नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ र विशेषतः अहिलेको अवस्थामा फागुन 21 गतेको निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार छ, जसलाई दुई तिहाई नजिकको मत जनताले दिएका छन्। करिब 30-35 वर्षदेखि यो देशमा केही भ्रष्टाचार, बेथिति, विसङ्गति, दुई तिहाई नजिक हुँदा पनि, एउटा बलियो शक्तिशाली सरकार हुँदा पनि भागबण्डाको लोछाचुँडी यावत कारणले चाहिँ अस्थिरता कायम हुँदै गयो। यो अस्थिरताले गर्दाखेरि अब स्थिरतातर्फ यसै व्यवस्था अनुकूल चाहिँ जान पनि सकिन्छ कि सकिँदैन भन्ने एउटा अन्यलताका बीचमा भाद्र 23 र 24 को जेनजी विद्रोहपछि एउटा नयाँ सन्देश यसले प्रवाह गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण भइसके पछाडि शासकीय सुधारका 100वटा बुँदाहरू पनि स्पष्ट रूपमा अगाडि आएका थिए। त्यस अन्तर्गत भ्रष्टाचारीहरूलाई वा भ्रष्टाचारको आरोप लागेकाहरूलाई वा बयानमा पोलिएकाहरूलाई एकपछि अर्को गर्दै पक्राउ पर्ने क्रम पनि जारी रहेको छ। साँच्चै 5 वर्षमा यो सरकारले सुशासन कायम गर्न सक्छ? सबैभन्दा ठुलो यो देशमा सम्पत्ति शुद्धिकरण, त्यसै गरी नीतिगत रूपमा हुने भ्रष्टाचार र उनीहरूलाई जोगाउने तत्कालीन अवस्थाको प्रवृत्तिका कारणले गर्दाखेरि अहिलेको अवस्थामा नेपाल अझै पनि ग्रे लिस्टमा छ। अस्ति भर्खरै पेरिसमा सम्पन्न एउटा सम्मेलनले समेत नेपाललाई कालो सूचीबाट अर्थात् ग्रे लिस्टबाट हटाउन मानेन। यसका लागि सरकारले धेरै काम गर्नुपर्नेछ। ऋणको व्यवहार थपिएको थपिएछ, बजेट आएको छ। अबको एक वर्षपछि 30 खर्बबाट ऋण 35 खर्ब पुग्ने निश्चित छ, किनभने ऋण गाड्नका निम्ति, ऋण काट्नका निम्ति सरकारले जुन किसिमको महत्त्वाकांक्षी योजना लिएको छ त्यसले अझ हामी ऋणमाथि ऋण थप्ने अवस्थामा छौँ। यसले चाहिँ मुलुक कहाँ पुग्छ? न्यायालयको अवस्था कस्तो छ? न्यायालयले चाहिँ सुधारका कामहरू गर्न सक्छ कि सक्दैन? वरीयता क्रम मिचियो भनेर व्यापक रूपमा चर्को बहसहरू पनि भए र अहिले आएका प्रधान न्यायाधीशले न्यायालयको संरचनालाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ त? आज यिनै विषयमा कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता बाबुराम दाहाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, कार्यक्रमको शुभारम्भमा अब हिजो सपना जस्तो लाग्थ्यो यो देशका भिआइपी भिभिआइपी के के दर्जा दिइन्छ, उनीहरूलाई चाहिँ पक्राउ गर्ने ल्याकत कसैको पनि छैन, उनीहरूलाई कसैले पनि चलाउन सक्दैन, उनीहरू त दुधले नुहाएका हुन्, भ्रष्टाचारी करार हुन्छन्, आरोप लाग्छ, तर पनि अटोमेटिक रूपमा सफाइ पाउँछन्, जो चाहिँ न्यायालयसम्म पनि पुग्दैन थिए। तर आज समय बदलियो, परिस्थिति बदलियो, सरकार बदलियो, जनताका मनहरू बदलिए, एउटा नयाँ सरकार आएको छ र अहिले नेकपा एमालेका शक्तिशाली उपाध्यक्ष भन्छु म उहाँलाई, किनभने 6-6 7-7 पटक चाहिँ उहाँ प्रधान के अरे मन्त्री बन्नुभएको छ, उपप्रधान पनि बन्नुभएको छ। उहाँको पक्राउको विषयलाई लिएर तपाईँलाई के लागेको छ? यो यसको चाहिँ प्रक्रिया के हो, कारवाही के हुन्छ, कतिसम्म उहाँ चाहिँ अनुसन्धानको दायरामा तानिन सक्नुहुन्छ?
धन्यवाद। अब मलाई के लाग्छ भने मान्छेलाई के लागिरहेको थियो भने यो विश्वको उत्कृष्ट व्यवस्था भनेको चाहिँ यो बहुदलीय प्रजातन्त्र है, गणतन्त्र, र त्यसको चाहिँ म नेता भएपछि मलाई त केही पनि हुँदैन, किनभने योभन्दा उत्कृष्ट व्यवस्था अर्को छैन, होइन? अटोक्रेसी आउन हामी दिँदैनौँ, किनभने जनता हाम्रो पछाडि छ, हामी त प्रजातन्त्रका मसिया हौँ। हिजो अस्ति चाहिँ भयङ्कर चाहिँ हामी चाहिँ त्यो भूमिगत कालदेखि देशको लागि लडेर आएको, होइन? अनि मान्छेले बेला बेलामा सोद्धाखेरि उहाँहरू के भन्नुहुन्थ्यो भने छानबिन गरेर देखाऊ भनेर धाक लाउनुहुन्थ्यो के। म तपाईँ प्रत्येक मान्छेको तपाईँको नेताको कुरा सुन्नुहुन्छ, तपाईँ मलाई छानबिन गरेर देखाऊ रे, त छानबिन गरेर देखाइरहेछन्, ठिकै छ होइन भन्दै थिए साथीहरू, त्यही भन्दै हुनुहुन्थ्यो।
हो, किन आरोप लाउँछौ? कानुनको नजरमा, कानुनको दायरामा जाऊ, होइन? हो,
अब अहिले छानबिन भइरहेछ, अब उहाँहरू देखिनु भएन, उहाँहरूले गर्नुभएको रहन्छ भनेर देखिनु भयो, सफाइ पाउनुहुन्छ, देखियो भने कारवाही हुन्छ। अब के गर्नु छ
होइन, पौडेलजीमाथि लागेको आरोप चाहिँ के हो अहिले? सम्पत्ति शुद्धिकरण होइन?
अब होइन। अब अहिले तत्काल थुन्दाखेरि चाहिँ उहाँलाई सम्पत्ति शुद्धिकरणको आरोप लगाएर थुनेको हो भन्ने मैले सुनेको है, उहाँहरूको वकिलहरूले बहस गरेको पनि मैले त्यही सुने हो है।
कहाँ कहाँ के के भेटिए?
सम्पत्ति शुद्धिकरणको आरोप लगाएर अब थुनेको हो भनेर चाहिँ मैले सुनेको हो। अब त्यसमा के हुन्छ भन्नु होला भने गैरकानुनी लाभ गरेको छ होइन। अब त्यो रकमहरू चाहिँ गैरकानुनी तवरले विभिन्न अब भ्रष्टाचार गरेर होइन, त्यसलाई चाहिँ नि मनी लाउन्ड्रिङको लेप दिएर के त्यसलाई मनी शुद्धिकरण भन्छ, त्यसलाई गलत तरिकाले कमाएको सम्पत्तिलाई व्हाइट मनी बनाएकोलाई मनी लाउन्ड्रिङ भनिन्छ।
हो
हेर्नुहोस् है, हाम्रो अहिलेको मनी लाउन्ड्रिङ एक्ट 2064 ले पनि त्यही भन्छ होइन। अब यदि विष्णु पौडेलको त्यस्तो रहेछ, अब छानबिन भइरहेछ, अहिले विभिन्न किसिमको चाहिँ न्युजहरू पनि आइराखेको छ, मैले देखिरहेको छु,
होइन, टोबाकोमा चाहिँ करिब करिब 30 करोडको सेयरको कुरा आएको छ होइन, यो 35 बिघा जमिन चाहिँ भेटिएको विषय आएको छ, कृषि फर्म सञ्चालन गरेको भन्ने विषय आएको छ, राम्रो एउटा लग्जरियस एउटा फर्म चाहिँ सञ्चालन गरेको विषय छ होइन, सुन्नुभयो नि तपाईँले होइन?
मैले त्यो सुनेको छु। त्यस कारणले अब यी सबै कुराहरू हो भन्ने चाहिँ देखियो, भोलि चाहिँ छानबिनमा त्यो सबै आयो। अब यो त सार्वजनिक कुरा हो नि, भित्रभित्र गोप्य रूपमा त कसैलाई कारबाही हुँदैन, यो त भोलि अदालतमा पेस हुने कुरा हो होइन। अदालतमा पेस भएपछि त्यसको आरोपपत्र त सार्वजनिक हुन्छ, सबले पढ्न पाउँछन् होइन। त्यस कारणले अहिले अब छानबिनको अवस्था छ। अब अस्ति 20 दिन म्याद थप मागेको थियो सायद, मैले सुनेसम्म 7 दिनको म्याद थप भएको भन्ने मैले थाहा पाएको छु।
20 दिन हो।
र एकैचोटि 7 दिन म्याद चाहिँ हतपति दिँदैनन् कि अदालतले, 3 दिन 4 दिनको दिन्थे, अब यो 7 दिनको एकैचोटि अलि दिएको देखियो।
ए ए
त्यस कारणले यसमा खै विषयवस्तु गम्भीर्यता छ कि थाहा छैन, अब उहाँहरूको वकिल साहबहरूलाई थाहा होला।
केही न केही छ भन्ने हो, अनुसन्धान गर्नुपर्ने गम्भीर छ होइन। वकिल साहबहरूले त उहाँलाई चाहिँ भित्र हाल्नै पर्ने स्थिति छैन, बाहिरबाट चाहिँ हाजिर जतिखेर चाहिँ उहाँलाई चाहिँ उपस्थित गराइनुपर्छ त्यतिखेर हामी नै उपस्थित गराउँछौँ भनेर पनि तर्क गर्नुभएको थियो होइन अधिवक्ताजीहरूले होइन।
त्यस कारणले अब हेरौँ।
तर उहाँको पक्राउको प्रकृतिलाई लिएर पनि आलोचना भइरहेछ अहिले।
अब यस्तो छ हेर्नु, अब उहाँ चाहिँ उहाँ गएको सुर्खेत गएको बेलामा है, सुर्खेतमा पार्टीको एउटा कार्यक्रम गर्न गएको बेला हो, त्यो बेलामा पुलिसले चाहिँ घेरेर समातेको छ है।
हो
अब भोलि गएर यो पुष्टि हुन सकेन यो कुरा, सरकारलाई एउटा लज्जाजनक अवस्था सिर्जना हुन्छ, यसमा विवाद छैन। तर पुष्टि भयो भने चाहिँ समाउने तरिका चाहिँ यस्तै हो, किनभने यसै गरी समात्यो भने मात्रै मान्छेहरू चाहिँ लाइनमा आउँछन् कि। किनभनेदेखि मान्छेहरू सुतिरहेको बेला समाउने, हिँडिरहेको बेला समाउने, कार्यक्रममा भइरहेको बेला समाउने, एकदम रामरमिता गरिराखेको बेला समाउने, हिजोको बदमासीको लागि मान्छेले जति बेला पनि म समाइन सक्छु भनेर चाहिँ मान्छेले सोचोस् भनेर गरेको हो यो है। अब यस्तो खालको प्रक्रियाहरू चाहिँ एकजना दुईजनालाई मात्रै होइन, यो जसले गरेका छन् सबैलाई म्यासिभली चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
होइन, अब यस्तो खालको जुन मुद्दा अहिले त आरोप छ नि त होइन, जुन आरोप लागेको छ त्यो छानबिन भइसके पछाडि आफ्नो स्रोत नखुल्ने, स्रोतभन्दा बढी चाहिँ सम्पत्ति आर्जन गरेको यदि ठहरिएमा चाहिँ हाम्रो कानुनले के भन्छ?
होइन, दुईटा छ, तपाईँ त्यसमा चाहिँ दुईटा छ हेर्नु, एउटा अकुत सम्पत्ति है, एउटा चाहिँ नि मनी लाउन्ड्रिङ है, सम्पत्ति शुद्धिकरण।
ए
अब अकुत सम्पत्ति र मनी लाउन्ड्रिङ भनेको दुईटा फरक कुरा हो, ल नै फरक छ दुईटा, हेर्नुहोस् है, एकदमै हामीले यो याद गर्नुपर्ने।
फरक छ। अकुत भनेको के हो, अकुतमा के हुन्छ?
अकुत भनेको चाहिँ अकुत मतलब कस्तो भने उसले जति आम्दानी गरेको छ, आम्दानी भन्दा अकुत सम्पत्ति के, अकुत भनेको त धेरै नै भन्न खोजेको हो, एकदम ह्युज एमाउन्टमा उसले सम्पत्ति जम्मा गरेको, त्यो चाहिँ नि तपाईँको चाहिँ के छ भने भ्रष्टाचारजन्य कामबाट गरेको, त्यसलाई भ्रष्टाचार निवारण ऐनले त्यसलाई चाहिँ समाउँछ, त्यो अकुत सम्पत्ति भयो होइन। अब मनी लाउन्ड्रिङ चाहिँ त्योभन्दा एक स्टेप माथिको हो, त्योभन्दा एक स्टेप माथिको, त्योभन्दा माथि हो।
ए त्योभन्दा पनि माथि सम्पत्ति शुद्धिकरण चाहिँ
सम्पत्ति शुद्धिकरण त डेन्जर छ, सम्पत्ति शुद्धिकरण त भ्रष्टाचारभन्दा पनि एक स्टेप माथिको हो।
डेन्जर।
यो त के छ भने आतङ्कवादी गतिविधि गरेर पैसा जम्मा गरेको, तपाईँको चाहिँ नि गाँजा चरेस लगायतका तपाईँको चाहिँ नि के अरे ड्रग्सहरू, यो अवैध ड्रग्सहरू विभिन्न किसिमका सामानहरूबाट गरेको, अपहरण गरेर पैसा कमाएको, मान्छेलाई चाहिँ तपाईँको गलत तरिकाले मान्छेलाई चाहिँ धम्क्याएर अनेक गरेर मान्छेले पैसा चाहिँ जम्मा गरेकोलाई तपाईँको मनी लाउन्ड्रिङ भनिन्छ। हेर्नुहोस्, मनी लाउन्ड्रिङ अर्कै हो र अकुत सम्पत्ति अर्कै हो, थाहा छैन।
जस्तो पौडेलजीको हकमा चाहिँ अकुत सम्पत्ति र मनी लाउन्ड्रिङ होइन, अब अकुत सम्पत्तिमा चाहिँ हाम्रो कानुनले के भन्छ, कस्तो व्याख्या गरेको छ?
यस, अकुत सम्पत्तिले के भन्छ नेपालको कानुनले भने त्यो व्यक्ति पहिला राष्ट्रसेवक हुनु पर्यो, राष्ट्रसेवक, त्यो राष्ट्रसेवकभन्दा बाहेक मान्छे रहेछ भने त्यसलाई अकुत सम्पत्ति लाग्दैन।
ए सांसद मन्त्रीहरू भनेर राष्ट्रिय सेवकै परे क्या,
सबै राष्ट्रसेवक हो, सबै राष्ट्रसेवक हुन् है, कर्मचारी सबै परे, सबै परे, कुनै सरकारी पदमा बस्नेहरू पनि पर्छन् होइन, हो तिनीहरू चाहिँ राष्ट्रसेवक हुन्।
कर्मचारी पनि परे होइन, पर्छन्।
उनीहरूले आफ्नो आम्दानीभन्दा एकदमै धेरै सम्पत्ति चाहिँ उनीहरूको चाहिँ देखियो, तपाईँको जग्गा जमिनको रूपमा देखियो, घरको रूपमा देखियो, क्यासको रूपमा देखियो, ब्याङ्क ब्यालेन्सको रूपमा देखियो, अथवा कहीँ कहीँ लगेर हिडन रूपमा कहीँ लगेर राखेको पनि देखियो, त्यसलाई अकुत सम्पत्ति भनिन्छ। भन्नु भएन होइन, त्योभन्दा एक स्टेप माथि मैले तपाईँलाई अघि पनि निवेदन गरेँ।
त्यहाँ जाउँला। यदि अकुत सम्पत्ति यदि पुष्टि भयो भने अनि कानुनले चाहिँ सजायको व्यवस्था के गर्छ?
यस, सजाय के छ, के गरेको छ भने त्यो मनी लाउन्ड्रिङ होइन, मनी लाउन्ड्रिङ 15 वर्षमा कैद हुन्छ, 2 वर्षदेखि 15 वर्ष कैद हुन्छ है, दोब्बर जरिवाना भनेको छ, दोब्बर।
ए मनी लाउन्ड्रिङमा चाहिँ कैद हुन्छ। मनी लाउन्ड्रिङमा ए आफूले खाइ के अरे आर्जन गरेको भन्दा अझ बढी
यस, 5 करोड रुपियाँ उसले चाहिँ नि मनी लाउन्ड्रिङ गरे रहेछ भने 10 करोड जरिवाना तिर्नुपर्छ।
लिएको छ भने कतैबाट आयो भने ए त्यो सकेन भने जेल जानु पर्यो।
किन जेल त 15 वर्षसम्म कैद हुन्छ, 2 देखि 15 वर्ष कैद।
जेल त जानै पर्यो होइन, तिरेर पनि जेल त बस्नै पर्यो होइन। ए
तर अकुत सम्पत्ति भनेको भ्रष्टाचार हो।
भ्रष्टाचार
भ्रष्टाचार चाहिँ त्यसको एमाउन्टको आधारमा छ है, कति एमाउन्टको आधारमा कति कैद हुन्छ भन्ने छ, त्यो बेग्लै छ। त्यो चाहिँ भ्रष्टाचार गरेको सम्पत्ति जफत हुन्छ र त्यो बराबरको जरिवाना मात्रै हुन्छ भ्रष्टाचारमा चाहिँ। तर मनी लाउन्ड्रीमा दोब्बर जरिवाना हुन्छ
जस्तो अब सम्पत्ति सम्पत्ति जोडेर यताउता जोडेर सबै मिलाएर चाहिँ सेयर सेयर जोडेर अर्ब पुग्यो भने चाहिँ कति बस्नु पर्यो जेल?
होइन। अर्ब पुग्यो भने पनि यता यता 10 वर्षसम्म कैद हुन्छ भ्रष्टाचारमा, उतापट्टि 15 वर्षसम्म कैद हुन्छ है मनी लाउन्ड्रीमा। त्यसले गर्दा अकुत सम्पत्ति अलिकति सानो हो, सानो भए पनि दुइटैले भोलि चाहिँ राष्ट्र सेवकको रूपमा काम गर्न चाहिँ पाइँदैन। दुइटै मुद्दा लाग्दा, एउटा मनी लाउन्ड्रिङ लाग्दा पनि पाइँदैन, भ्रष्टाचार मुद्दा लाग्दा पनि पाइँदैन।
ए
सांसद छ भने निलम्बित, सांसद मुद्दा प्रमाणित भयो भने तपाईँको
मुद्दा प्रमाणित भयो भने सक्यो, सांसद साहब केही पनि भन्न पाएन, जेल सजाय भुक्तान गर्ने सिधै।
एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ हामी 46-47 सालतिर एकदम लोकसेवा दिने, हामी हाम्रो लाइफ चाहिँ बल्ल सुरुवातको बेला थियो। त्यति बेला एकजना चाहिँ नि पूर्व क्षितिज भन्ने लेख्नुहुन्थ्यो उहाँले, एउटा किताब थियो क्या उहाँको, पूर्व क्षितिज, अन्तर्राष्ट्रिय मञ्च र पूर्व क्षितिज, त्यो चाहिँ हामी खुब पढ्थ्यौँ क्या, लोकसेवा दिनेहरू सबलाई थाहा छ यो कुरा।
पूर्व क्षितिज
त्यसको चाहिँ नि प्रमुख व्यक्ति हामीलाई भयङ्कर बुद्धिमान लाग्थ्यो उहाँ, र उहाँलाई चाहिँ नि भ्रष्टाचारमा उहाँ डामिनु भयो।
को शुभ नाम?
सर्वोच्च अदालतले चाहिँ हाम्रो एकजना, अब नाउँ लिनु राम्रो हुँदैन, उहाँको गुप्ता थर हो है, अब जयप्रकाश होइन, अब कस्तो भने उहाँ राम्रो हुँदैन।
ए जयप्रकाश। ए ए ए हो, जयप्रकाश
म उहाँलाई जब देख्छु नि है, जयप्रकाश गुप्ता, अब उहाँलाई म जब देख्छु नि, हेर्नुहोस् उहाँ चाहिँ अरूभन्दा डामिनु पर्ने त्यो लेभलको मान्छे हो जस्तो मलाई लाग्दैन क्या व्यक्तिगत रूपमा। तर अब डामिनु भयो उहाँको नाउँमा तपाईँको चाहिँ नि फैसला भयो, हेर्नुहोस्
डामिन होला जस्तो लाग्दैन थियो होला तपाईँलाई भने होइन?
लाग्दैन कहाँ त्यत्रो राम्रो उहाँले चाहिँ तपाईँको हामीलाई लोकसेवा गर्नलाई त्यति राम्रो चाहिँ गरेर आउनुभएको, त्योभन्दा बढी भ्रष्टाचारी हुन् भन्ने हामीले सुनेकोहरूलाई केही भएन हगि उहाँ हुनुभयो। र उहाँ मलाई लाग्छ इमेज भएको मान्छे थियो हुनुहुन्थ्यो क्या उहाँ, हेर्नुहोस् हगि त्यस्तो हुन्छ कि मैले खालि तपाईँलाई एउटा उदाहरण मात्रै दिएको, त्यस्तो हुन्छ कि एउटा चाहिँ कस्तो भनेदेखि न कहीँ सार्वजनिक पदमा जान मिल्छ हेर्नु, न कुनै उम्मेदवार हुने पाउने पदमा मिल्छ, न केहीमा मिल्छ, केहीमा मिल्दैन, लाइफ ड्यामेज हुन्छ क्या।
उदाहरण होइन। जस्तो यो सेटिङ चाहिँ कसरी हुन्थ्यो बाबुराम सर? यो जस्तो उच्च ओहदामा पुगेका, मन्त्री बनेका, सांसद बनेका, अलिकति चङ्ख टाइपकाहरूले चाहिँ यो कसरी चाहिँ सेटिङ गर्ने भ्रष्टाचार गर्छन् यो देशमा?
हो होइन, यो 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 सेटिङ त यसरी तपाईँको कसरी भने एउटा कुनै मान्छे ठुलो पदमा छ होइन, उसको एउटा सिग्नेचरले ठुलो तलमाथि हुन्छ, हेर्नुहोस् तलमाथि हुँदैन, ठुलो सिग्नेचर, एउटा सिग्नेचरले भयङ्कर ठुलो
हो, जस्तो एउटा आरोप लागेको छ अहिले विष्णुजीमाथि, जनकपुर चुरोट कारखानालाई चाहिँ अर्कै व्यक्तिका नाममा दिन खोजिएको थियो भनेर।
होइन। उहाँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो, अब गर्नुभयो गर्नु भएन थाहा छैन, तर उहाँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो।
हो, अर्थमन्त्रीको धेरै
अर्थमन्त्री हुँदा अर्थमन्त्रीको हातमा धेरै कुरा हुन्छ, हेर्नुहोस् धेरै कुरा हुन्छ, धेरै काम गर्न सक्छ, अरू अरू मन्त्रीले पनि सक्छ, अर्थमन्त्री, गृहमन्त्री, यी ठुला मन्त्रालयहरू सानातिना मन्त्रालयमा पनि हुन्छ, हामी जसलाई सानो मन्त्रालय भन्छौँ नि, त्यसैले मन्त्रीले धेरै कुराहरू तपाईँको चाहिँ के अरे नीतिगत निर्णय गरिदिन सक्छ।
धेरै काम गर्न सक्छ उसले, उल्टो सुल्टो। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त त्यो के अरे नचाहिने जग्गा नै किनेर चाहिँ अर्थ मन्त्रालयबाट रकम निकासा गरेको त अर्कै छ, फेरि त्यो आउँदैछ।
त्यही अब यी सबै कुराहरू तपाईँको चाहिँ नीतिगत रूपमा निर्णय गर्न सक्ने पदमा जो व्यक्ति हुन्छ नि, जो व्यक्ति हो उसको एउटा सिग्नेचरले करोडौँ अरबौँ रुपियाँ तलमाथि हुनसक्छ। हेर्नुहोस् है, अब एउटाले चाहिँ पचासौँ करोड कमाउँछ एउटा सिग्नेचरबाट भने त्यसले चाहिँ नि लगेर पर्सेन्ट बुझाउँछ। अनि
जस्तो अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि मलाई लाग्छ यो के अरे के नामको शाहले चाहिँ अमेरिकाबाट रकम ल्याएको, राष्ट्र बैङ्कलाई चाहिँ पत्र नै लेखेको होइन, पछि चाहिँ नमानेर चाहिँ एम अधिकारीलाई चाहिँ होइन बाहिर निकालेको।
त्यति बेला हामीले सुनेकै हो, त्यति बेला हामीले सुनेकै हो, त्यस कारणले तपाईँको हेर्नु पदमा पुगेको मान्छेको यति पावर हुन्छ नि, तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ क्या, बुझ्नुभयो। उसको एउटा सिग्नेचरले धेरै नै ठुलो तलमाथि हुन्छ क्या, करोडौँ अरबौँ रुपियाँ तलमाथि हुन्छ। हो, त्यो लेभलमा पुगेको मान्छेले अब म पैसा कमाउँछु, म करप्सन गर्छु, म कसरी हुन्छ पैसा जम्मा गर्छु भन्ने सोच्यो भने के हुन्छ भन्नु नि तपाईँ, सोच्यो मात्रै भने बुझ्नुभयो। कोही मान्छे भेट्न आयो होइन, मलाई चाहिँ नि यस्तो खालको काम थियो, मलाई जरुरी थियो भन्ने बित्तिकै उसले ल्याएर बोरामा ल्याएर बुझाउँदैन ल भन्नु त, किनभने भोलि उसको काम हुनेवाला छ। हेर्नु, त्यस कारणले हेर्नु इन्टिग्रिटी र चाहिँ तपाईँको चाहिँ देशप्रेम र चाहिँ तपाईँको चाहिँ म भ्रष्टाचार गर्दिनँ भनेर मुखले भनेर हुँदैन नि, तपाईँको काममा भ्रष्टाचार गरे गरे गर्ने, व्यवहारले चाहिँ म भ्रष्टाचार गर्दिनँ भनेर मिल्छ?
अनि एउटा कुरा के सर, जस्तो नेपालमा म धेरै सांसद मन्त्रीसँग कुरा गरिरहेको छ होइन, एउटा सांसदले मासिक रूपमा बुझ्ने भने त्यही 70-75 बुझ्दो रहेछ कि होइन।
खानै पुग्दैन, खानै पुग्दैन,
एउटा मन्त्रीले चाहिँ धेरै भयो भने फ्युल खर्च यताउता आउँछ, मन्त्री भइसके पछाडि आवास आउँछ, लाख जति जम्मा गर्छ होला।
खानै पुग्दैन। यी अहिले नेपालमा प्रधानमन्त्रीदेखि भन्नु न तपाईँ, किन सांसद तपाईँ भन्नुहुन्छ, यो देशको प्रधानमन्त्रीदेखि तपाईँको चाहिँ नि जुनसुकै पदमा बस्नेले पनि पेटभरि खाना लाउन, महिनाभरि उसका बच्चा बच्चीलाई चाहिँ तपाईँको चाहिँ त्यो बर व्यवहार गर्न, उसलाई खर्च गर्न, स्कुल पढाउन इत्यादि हुन्छ नि, उसको औषधि उपचार पुग्दैन, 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 पुग्दैन।
एउटा सांसद भएपछि जिल्ला जानै पर्छ, आवात जावत गर्नै पर्छ, चियापानी खुवाउनै पर्छ होइन।
जम्मा 80-90 हजार रुपियाँले पुग्दै पुग्दैन, यो हामीलाई राम्रोसँग थाहा छ।
अनि मलाई एकजना पूर्व मन्त्रीले भन्नुभएको छ क्या, 60, 70, 80 हजार जति आउँछ होइन, आवास र फ्युल खर्च हुन्छ, त्यतिखेर अलिकति त्यो हुन्छ राहत। अनि जिल्ला गयौँ भने हाम्रो करिब करिब एक पटक जाँदाखेरि 50-60 हजार नर्मली खर्च भइहाल्छ भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ होइन।
किनभने यिनीहरूले किन बिगारेका छन् सुन्नुहोस् है, मन्त्री भइसकेपछि यिनीहरूलाई गाडी नै चढ्नु पर्ने, मन्त्री भइसकेपछि 10 जनालाई खुवाउनै पर्ने। ए बाबा म मन्त्री हुँ, मेरो तलब यति आउँछ, त्यहाँभन्दा बढी आउँदैन बाबा, तपाईँहरू आफू खानुहोस् म मेरो खान्छु भन्न तपाईँ सक्नुहुन्न। तपाईँले खुवाएर आफ्नो मान्छे बनाउनुहुन्छ होइन, तपाईँ खुवाएर आफ्नो मान्छे, हेर्नुहोस् खौरेर मसिनो हुँदैन भनेर भन्ने सुन्नु भएको छ नि, दिएर आफ्नो हुँदैन।
कम्तीमा महिनामा 3-4 पटक, महिनामा 3-4 पटक जिल्ला जानै पर्यो।
खौरेर तपाईँ जति दारी काट्नुहोस्, यसो गर्दाखेरि हाम्रो चाहिँ अलिकति भने पनि घोचिरहेको हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो। खौरेर मसिनो हुँदैन, दिएर आफ्नो हुँदैन। अब यिनीहरूलाई के छ भने भ्रम के, अर्कालाई लगेर खुवाएपछि आफ्नो मान्छे हुन्छ, कुरो बुझ्नुभयो। म खुवाउन सक्दिनँ साथी हो, तपाईँहरूले चाहिँ आफूले गर्नु होला भनेर आफू क्लिन भएर कोही बस्न चाहेन क्या।
म यसलाई टुङ्ग्याउँदै थिएँ। त्यस पछाडि उहाँले के भन्नुभयो भने जस्तो 4 पटक जानुपर्छ होइन, 50,000कै दरले मात्रै खर्च गरौँ भने पनि 2 लाख हुन्छ भन्दा प्रत्येक पटक चाहिँ 1.5 लाख रुपियाँ माइनस हुँदो रहेछ क्या त्यो मन्त्री चाहिँ 1.5 लाख माइनस हुन्छ अरे होइन।
कहाँबाट ल्याउँछ त उसले? अनि उसले कहाँबाट ल्याउँछ त?
अनि यसो मैले पनि विचार गरेँ, अनि त्यो हिसाब गरियो 20 वर्षसम्मको कम्तीमा हिसाब गरियो, एउटा मान्छे मन्त्री सांसद ल 20 वर्षसम्म भयो मानौँ, जम्मा जम्मी उसले बचाइहाल्यो भने करोड 1 करोड 20 जति बचाउँदो रहेछ मानौँ, थोकै लाएर वा यस्तै आसेपासेहरूसँग अलिअलि लिएर। अनि काठमाडौँमा घर किन्दा जग्गा किन्दा 6 करोड 10 करोड 20 करोड आलिसान बङ्गला, ओपन सिक्रेट छ जस्तो लाग्छ क्या बाबुराम दाहालजी।
कहाँबाट आयो भन्नु त? कहाँबाट? र तपाईँ आफै के भन्छ, तपाईँ डोटीको मान्छे हो, तपाईँ आफै डोटीको हुनुहुन्छ, तपाईँ एकचोटि घर गएर आउनु पऱ्यो भने तपाईँलाई कति गाह्रो छ भन्नु त? तपाईँले यहाँ कमाएर हुन्छ कि हुँदैन?
1 लाख खर्च हुन्छ मेरो आते जाते, अनि त्यहाँ खर्च यताउता 2-4 दिन बस्दाखेरि।
हो, तर तपाईँको त्यो जिल्लाको सांसद होइन महिना दिनमा दुईचोटि तिनचोटि गइरहेछ भने ऊ कसरी गइरहेछ?
आलिसान बिल्डिङ बनाएर बसिरहेको छ, फेरि घर पनि त्यस्तै छ, तिनीहरूको लवाइखुवाइ त्यस्तै छ, ठाउँ ठाउँमा जग्गा जमिन छ होइन।
आलिसान छ। हो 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 हो। त्यस कारणले गर्दा हेर्नु, साथीभाइले बदमासी गरेकै हो, यसमा कुनै विवाद छैन। हेर्नुहोस्, बदमासी गरेकै हो साथीभाइले।
मानव पैतृक सम्पत्तिको एउटा एउटा होला त्यो अनुसन्धानमा देखिन्छ, त्यस पछाडि केही फर्महरू गरेका छन्, केही गरेका छन्, राजस्व बुझाएका छन्, व्यापार गरेका छन् भने त्यो देखिन्छ होइन, त्यो त श्रेष्ठतामा देखिन्छ नि त, राज्यको
हो, सही कुरा हो। पैतृक सम्पत्ति रहेछ भने देखिन्छ, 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 देखिन्छ,
देखिहालिन्छ, त्यो पैतृक पनि कहाँबाट आयो भन्ने सम्भव पनि देखिन्छ अहिले त हिसाब किताब गर्दाखेरि होइन। भनेपछि भ्रष्टाचार त ओपन सेक्रेट रहेछ नि त सर यो देशमा।
रहन्छ त भन्नु त। त्यो त हेर्नु कस्तो छ भने मान्छेहरू कसैलाई खान पुग्दैन के। तपाईँ ग्यारेन्टी मान्नुहोस् के, प्राइम मिनिस्टरदेखि लिएर एउटा कार्यालय सहयोगीसम्मलाई नेपालको अहिलेको तलबले, भत्ताले, सुविधाले, बुझ्नुभयो, पेटभरि खान पुग्दैन, पेटभरि खान गाँसपास कपास हुँदै हुँदैन। त्यो मान्छेसँग चाहिँ अकुत सम्पत्ति कहाँबाट आउँछ के भन्नु त, कहाँबाट आउँछ? त्यस कारणले भ्रष्टाचार चाहिँ एकदमै डरलाग्दो भयावह अवस्था छ र जुन ढङ्गले अहिले चाहिँ कामहरू सुरु भइराखेको छ, अब यो चाहिँ अलि म्यासिभली हुनुपर्छ। पिक एन्ड चुज भन्छ नि, छानी छानी चाहिँ गर्नु हुँदैन सरकारले, छानी छानी फलानालाई गरौँ, फलानालाई गरौँ, फलानालाई गरौँ होइन, त्यो चाहिँ पिक एन्ड चुज नगरिकन त्यसलाई चाहिँ नि उहाँहरूले अलिकति चाहिँ नि म्यासिभली अगाडि बढ्नुपर्छ। र होइन पिक एन्ड चुज गरिरहनु भयो भने सरकारको विरुद्धमा पनि मान्छेहरू लाग्छ, फेरि याद गर्नु होला, त्यो सरकारले विचार गर्नुपर्छ आफूलाई।
अब यो अहिले बालेन नेतृत्वको सरकार आइसके पछाडि, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि केही प्रक्रियाहरू थालनी भएका छन् होइन। अब जुन प्रक्रियाको थालनी हिजोबाट हुनुपर्ने थियो त्यो ढिलै भए पनि आजबाट भएको छ। यसमा निष्पक्ष छानबिन हुने कुरा होइन, यसबाट चाहिँ रिजल्ट आउने कुरा, यो प्रक्रियाको कुरामा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जस्तो हेर्नु, गगन थापाजीले केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो महाधिवेशनमा भाषण गर्नुभयो। हेर्नुहोस् है, मलाई त्यो गगन थापा यतिकै पनि राम्रो लाग्छ पहिलेदेखि नै, दिलको भाषा बोल्नुहुन्छ उहाँले। त्यो दिन उहाँले जे भाषा बोल्नुभयो है, I salute हिम के भन्नुभयो। म उहाँको पार्टीको पनि होइन, म कुनै पार्टीको मान्छे होइन, म स्वतन्त्र मान्छे हुँ। र त्यहाँ चाहिँ गगन थापाजीले जुन ल्याङ्ग्वेज बोल्नुभयो नि, तपाईँले गलत गर्नुभयो, पिक एन्ड चुज गर्नुभयो, हामी विरोध गर्छौँ। तपाईँले चाहिँ छानी छानी मान्छेलाई कारवाही गर्नु खोज्नुभयो, विरोध गर्छौँ। बदमासी गर्नेलाई सबलाई कारवाही गर्नुहोस्, तपाईँको पछाडि ताली बजाउँछौँ। उहाँले कति राम्रो भन्नुभयो। अहिले अरू पार्टीहरूले भन्नुपर्ने यही हो, प्रत्येक पार्टीले भन्नुपर्ने यही हो, ध्वास दिने होइन, राम्रो कामलाई राम्रो भयो भनेर भन्ने हो। त्यहाँ चाहिँ ध्वास दिएर तँलाई जाने छ के गर्न सक्दो रहेछ हेरौँला, नो, यो कुरा जनताले मान्दैन हेर्नुहोस्, किनभने जनतालाई प्रत्येकलाई थाहा छ यो देशमा भ्रष्टाचार म्याक्सिमम बढेको छ। त्यसो भन्दै गर्दा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जे मन लाग्छ त्यो गर्न दिने हो त होइन।
त्यो त होइन।
देशमा डेमोक्रेसी छ, देशमा चाहिँ तपाईँको गणतन्त्र छ, देशमा चाहिँ कानुन नियम छ, त्यो कानुन नियमभन्दा माथि अहिलेको सरकार पनि होइन। र यसै गरी उहाँहरूलाई कारवाही हुन्छ भोलि, किनभने अहिले उहाँहरू जो जो मन्त्री हुनुहुन्छ, जो जो सांसद हुनुहुन्छ, अहिले जसरी अरूलाई भइरहेछ यसै गरी उहाँहरूलाई हुन्छ, यसै गरी हुन्छ। उहाँहरूले पनि दिनदिनै डिसिजन गरिरहनु भएको छ, उहाँहरूको पनि सम्पत्तिको अवस्था के हुने हो भोलि गएर। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो सब कुरालाई विचार गरेर उहाँहरूले गर्नुपर्छ। र मलाई लाग्छ अहिले उहाँहरूले जे गरिरहनु भएको छ that's good.
यसै गरी अगाडि बढ्नुहोस्, शुभकामना छ।
तर के आलोचनाहरू पनि आएका छन् होइन? सुदन गुरुङको बारेमा त्यत्रो आवाज उठ्यो, समिति बन्यो, समितिले चाहिँ क्लिन चिट दियो, धोइपकाली गर्यो, त्यही व्यक्ति गृहमन्त्रीमा फर्किए।
त्यो सुदनजीको बारेमा हेर्नुहोस्, मलाई सुदनजीको बारेमा एउटै कुरा म त एकदमै रिजर्भ राखेर भन्छु तपाईँलाई, जुन प्रतिवेदन उहाँको बारेमा बाहिर आएको छ त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ। हेर्नुहोस्, सुदन गुरुङजीको बारेमा आएको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। त्यो सार्वजनिक भयो, ठिक छ, बालेनजीलाई लागेको छ, उहाँ ठिक हुनुहुन्छ, उहाँले रिस्टोर गर्नुभयो होइन, त्यसै गरी रविजीलाई लागेको छ, ठिक छ होइन, तर नेपाली जनताले थाहा पाउनुपर्छ, किनभने हिजो किन उहाँलाई हटाएको होइन, एउटा व्यक्ति काम गरिराखेको थियो किन हटाएको, अहिले त्यो मान्छेलाई किन भित्र्याएको भन्ने कुरा तपाईँले मात्रै थाहा पाएर चाहिँ हुँदैन, यो नेपाली जनताले थाहा पाउनुपर्छ। र त्यसो गर्नुभयो भने तपाईँकै हाइट बढ्छ, यो सरकारकै हाइट बढ्छ।
होइन, धेरै कुरा छन् नि त। जस्तो हो धनकोटामा भेटिएको चाहिँ त्यो हदबन्दीभन्दा बढीको जग्गाको स्रोत के हो होइन?
हो
उहाँले चाहिँ 89 तोला कि कति तोला सुन देखाउनु भएको थियो, त्यसको स्रोत के हो होइन?
होइन, छानबिन आयोगले मैले थाहा पाएसम्म त्यसमा हामीले गर्न सक्ने के पनि छैन, त्यो सबै लिगल छ भनेर दिनुभएको छ भन्ने सुनियो
होइन, उहाँको कमजोरी छैन, सिस्टमको कमजोरी भन्ने दिएको भन्ने आएको छ।
होइन। जे होला ठिकै छ त्यो।
अच्युत प्रसाद भण्डारीजीसँग मैले कुरा गरेको छु, पूर्व न्यायाधीशसँग टेलिफोनबाट दुईपटक कुरा गरेको छु उहाँ त्यो अध्यक्षसँग होइन?
अब अच्युत श्रीमान
दुधको दुध पानीको पानी ल्याउँछौँ भन्नुभएको थियो उहाँले चाहिँ,
चाहिँ अब हामीले चिनेकै न्यायाधीश हो, हामीले बहसै गरेका छौँ उहाँसँग, न्यायाधीश हो र उहाँ असल मान्छे होइन।
उच्च अदालतको न्यायाधीश होइन उहाँ चाहिँ हो।
अब न्यायाधीश जतिको मान्छेले कुनै दबाब प्रभावमा परेर प्रतिवेदन दिनुपर्ने अवस्था छैन हगि। उहाँले दिएको प्रतिवेदन चाहिँ एकचोटि सबैले हेर्न पाउँदा राम्रो हुन्थ्यो र अहिलेको सरकारलाई मेरो चाहिँ नि सुझाव छ, अनुरोध छ, त्यस्ता प्रतिवेदनहरू सार्वजनिक गर्नुहोस्, आफूले मात्रै हेरेर निर्णय नलिनुहोस्।
सरकार भ्रष्टाचारमा निर्मम बन्न खोजिरहेछ। जस्तो अस्ति पनि तपाईँलाई थाहा छ, इन्टरपोल मार्फत दुई पटक चाहिँ पत्र गयो होइन शेरबहादुर देउवालाई झिकाउनका निम्ति, इन्टरपोलले फिर्ता पठाइदियो भन्दा यो के खेल हुँदैछ, यो चाहिँ किन यो कमसल कामहरू भइरहेछन्?
गयो हो होइन, त्यो त यस्तो होइन, त्यो एकदम सिम्पल कुरा छ। जोसुकै मान्छेलाई पनि कारवाही हुन थालेपछि त्यो मान्छेले अनेक तरिकाले आफूलाई रोक्छ, हेर्नुहोस् है, त्यो मान्छेको स्वभाव हो हगि।
ए उहाँको इन्टरपोलसम्म पुग्यो होला र यो शङ्का लिन सकिन्छ र?
होइन। अब यसमा के हुन्छ भने देशको पूर्व प्राइम मिनिस्टर हो होइन, विश्वले हेर्दाखेरि चाहिँ त्यो पनि ध्यान दिन्छ र नेपालले जति प्रमाण पुर्याउनु पर्ने हो नपुर्याएकै हो भन्ने मलाई लाग्छ है। उहाँलाई चाहिँ पक्राउ गर्नको लागि तपाईँको अदालतको पक्राउ पुर्जी त हो है, त्यो ठिक छ, तर त्यो सँगसँगै अरू कुराहरू पनि चाहिन्छ क्या है। त्यो सायद प्रमाण नपुग्या हो कि थाहा छैन है, तर अब यही स्थिति रहिरह्यो भने म त त्यो एक्सनमा जान्छ भन्ने लाग्छ मलाई।
अब एउटा कुरा के गरौँ भने नि, जस्तो भ्रष्टाचार त अब यो देशमा अन्त्य हुनैपर्छ, भ्रष्टाचारको सामूल नष्ट नहुन सक्छ, यो नियन्त्रणसम्म भए पनि धेरै फाइदा हुन्छ होइन?
तपाईँले अकुत सम्पत्तिलाई अहिले रोक्नुभयो, अकुत सम्पत्ति कमाएकाहरू मान्छेलाई तपाईँको एउटा लेभलकोलाई तपाईँले चाहिँ मुद्दा दायर गर्नुभयो भने
नेपालको जेलमा त अटाउँदैनन् होला सर अहिले चाहिँ, साँच्चै निष्पक्ष छानबिन हुने हो भने चाहिँ, यो बहुदलपछि मात्रै छानबिन हुने हो भने त्यो त हामीले त अहिले नै कुरा गऱ्यौँ नि त, एउटा मन्त्री सांसदले कतिसम्म कमाउँदो रहेछ, कतिसम्म सक्दो रहेछ होइन, उनीहरूसँग अहिले के छ?
ठिकै त्यस्तै होला। हो छ
10 वर्ष जनयुद्धमा माओवादीका नेताहरूको सम्पत्ति आज काठमाडौँमा गएर छानबिन गरौँ त होइन, कसको घर छैन, आलिसान बिल्डिङहरू कसको छैन, दाईहरू भाइहरूसम्मका पनि घरहरू छन् होइन?
प्रत्येकको भन्नु न, तपाईँ प्रत्येक दलको भन्नु न,
भनेपछि प्रत्येकको चाहिँ सम्पत्ति अस्वाभाविक देखिएको छ नि त। सरकारले सक्छ,
गरेर खाने भन्दा लुटेर खाने अथवा गरेर खाने भन्दा अनेक तरिकाले जम्मा गर्नेतिर चाहिँ मान्छेको बढी ध्यान गएकै हो, यसमा विवादै छैन। तपाईँको दुःख गरेर खाने, मेहनत गरेर खाने, आफ्नो पेसामा इमान्दार भएर खाने होइन के, पेसामा पनि अनेक तरिकाले घपलाबाजी गर्ने, हेर्नु, अनेक तरिकाले लुटेर पैसा कमाउने पेसाकर्मीहरूले पनि भन्नु भएन।
विवादै छैन, ओपन सेक्रेट छ। हो हो
अनि त्यसै गरी चाहिँ राजनीतिक उसमा लाग्ने त त्यो पुच्छ्रे भएर लाग्नेले पनि अनेक तरिकाले चाहिँ घुस खाने, पैसा कमाउने, अनेक गर्ने, त्यो त हामीले प्रष्टै देखेको। छिमेकी त्यही छन्, ओल्लागर पल्लागर त्यही छन्, साथी त्यही छन्, चिनजान भएका त्यही छन्, आफन्त त्यही छन्। अब के गर्नु त तपाईँ, सारा दलका मान्छे त्यही छन् होइन।
हो, सबैलाई धनी बन्नु परेको छ, विलासी जीवन चाहिएको छ सबैलाई।
यस्तो खालको धनी पनि कसरी भन्दाखेरि तपाईँको सर्टकट धनी के, सर्टकट धनी होइन, बिस्तारै होइन के, बिस्तारै सनै सनै त दुई पैसा कमाउँदै जान्छ मान्छेले, प्रपर्टी जम्मा गर्छ, त्यसको भ्यालु बढ्दै जान्छ, त्यो बेग्लै भयो।
सर्टकट सर्टकट,
सर्टकट गरेर एकैचोटि धनी हुनुपर्ने सबलाई होइन, त्यो त एउटा चाहिँ अभियानै थियो त होइन। त्यो अभियानमा अहिले ब्रेक लागेको छ, एउटा मजा चाहिँ त्यही छ क्या, छ अहिले, छ ब्रेक छ, फुल त छैन यार, फुल छैन, फुल छैन।
अलिकति ब्रेक छ होइन अहिले, थोरै, फुल ब्रेक त होइन, फेरि
सरकारलाई थाहा छैन कहाँनिर के भइरहेछ भन्ने कुरो, यिनलाई थाहा छैन, तल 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 कहाँ कहाँ के के भइरहेछ त्यो यिनलाई थाहा छैन।
थाहै हुँदैन नि।
अब यिनले चाहिँ थाहा पाउनुपर्छ एक दुई वर्षसम्म, थाहा पाए भने जनताले ए थाहा पाउँदो रहेछ यिनीहरूले,
अस्ति यहाँ पूर्व माओवादीको एकजना नेता दीपशिखा आएर भन्नुहुन्थ्यो कहाँको भ्रष्टाचार रोकिया छ, अस्ति मैले नै यो एउटा ट्रायल सेन्टरमा जाँदाखेरि अलि मिलाइदिनु है भनेर आएँ भन्नुहुन्थ्यो क्या उहाँले पनि।
होइन, विवादै छैन। त्यस कारणले गर्दा दिने पनि दिनुपर्छ भन्नेमै छ अहिले है। लिने पनि अब कसरी हुन्छ, लुकेर लिने हो भन्नेमा छ।
पहिला ओपन थियो, पहिला क्युआरै चल्थ्यो होला, अहिले चाहिँ अलिकति टेबल मुनिबाट।
अब पहिला ओपन थियो, अहिले लुकेर छ, त्यति हो फरक। यस, धेरै फरक छ अहिले, त्यो चाहिँ धेरै फरक छ। सरकारले यी सब कुराहरूमा ध्यान दिनुपर्छ र सँगसँगै अख्तियारहरू जस्तो मतलब निकायहरू पनि उत्तिकै सक्रिय हुनुपर्छ, सरकार मात्रै सक्रिय भएर हुँदैन।
अख्तियारलाई अस्ति ल्याएर 5 घन्टासम्म केरकार गर्यो भन्ने कुरा पनि आयो होइन? यो
अब बालनजीले आफैले भन्नुभयो, त्यो कुरा स्वीकार गर्नुभयो होइन। केरकार 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ भन्नुभयो उहाँ आफैले होइन।
5 घन्टा मात्र होइन, 5 वर्षसम्म हुन्छ।
अब के छ भने देशको प्राइम मिनिस्टरले देशको उसले चाहिँ अख्तियारको प्रमुखसँग मतलब चाहिँ संवैधानिक अङ्गका अरू निर्वाचन आयोगको प्रमुखसँग अरूसँग कुरा गर्ने मिल्दैन भन्ने छैन है। उनीहरूसँग बस्ने, कुरा गर्ने, छलफल गर्ने स्वाभाविक कुरा हो, किनभने देशको सबै देश बनाउन आयो हो नि त।
हो
अख्तियार भने कुनै नौलो ग्रहबाट आएको पनि होइन, प्रधानमन्त्री भनेको अर्कै ग्रहबाट आएको पनि होइन, हामी सबै नेपाली हो।
हो
तपाईँ एउटा पत्रकारिता गरिरहनु भएको छ, तपाईँ पनि यो देश बनाउने एउटा अभियानको एउटा अभियन्ता हो तपाईँ। म कानुन व्यवसायी छु, मैले पनि एउटा चाहिँ देश बनाउने अभियानमा मतलब हामी इमान्दारी साथ लाग्यौँ भने देश बन्ने हो होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि अब होइन यही काम गर्नै पर्छ तपाईँले, खै भन्नुभयो भनेर अख्तियारले कहीँ सुनाएन हामीलाई है। अख्तियारले कतै विज्ञप्ति निकाले भए, भने भए, उनीहरूको त्यत्रो काम छ
होइन, आशंका भेटियो, प्रमाणहरू भेटिरहेका छन् होइन, त्यो फाइल खोल्नै पर्नेछ भने त सरकार दबाब दिन पनि त के बिग्रिन्छ र भने क्या
होइन। दबाब उहाँहरूले आफै गर्नुपर्ने काम हो, त्यो त आफै गर्नुपर्ने
होइन? आफै गर्नुपर्ने काम हो नि त। कतिपय तामेलीमा छन् नि त धेरै फाइलहरू, अहिले पनि तामेलीमा छन्।
होइन। उहाँहरूले आफै चाहिँ प्रोएक्टिभ। अब पहिला चाहिँ अख्तियार बाहेक कहाँ भ्रष्टाचार निवारण गर्ने अरू कोही छँदै छैन भने जस्तो थियो हेर्नु। अख्तियारले नहेरेपछि कसैले हेर्दैन भन्ने थियो। अब अख्तियारले हेरोस् कि नहेरोस्, यहाँ त जसले पनि हेर्ने छ अहिले त हेर्नुहोस्
त्यही अख्तियार होइन, ललिता निवासको जग्गा फिर्ता दिँदाखेरि चाहिँ रापसाप पार्ने कुनै बेला।
होइन। त्यस कारणले गर्दाखेरि तपाईँको अहिले के देखियो भने आखिर देशका निकायहरू त रहेछ नि होइन र। भ्रष्टाचार त जसले नि सिआइबीले नि हेर्दो रहेछ, पुलिसले पनि हेर्दो रहेछ। हेर्नुहोस्, मनी लाउन्ड्रिङ त पुलिसले पनि हेरिरहेछ नि अहिले छैन।
हो हो।
प्रत्येक जिल्ला अदालतमा मुद्दा दायर हुँदो रहेछ, त्यो गरे त हुँदो रहेछ त। पहिला पहिला थिएन, अख्तियारले मात्रै हेर्ने हो, अरूले त हेर्ने अधिकारै छैन, कर्मचारीलाई कारवाही नै हुँदैन, कर्मचारी भनेको त एकदम ठाँड पल्टेर बसिरहेको छ भन्थे कि हिजोका मान्छेलाई हामीले सुझाव दिँदा, हिजोका सरकारवालालाई यसो गर्न यसो गर्न भन्दा कहाँ हुन्छ भन्थे, खै त हुँदो रहेछ त। त्यस कारणले गर्दा उहाँहरूको बुझदिलीले, उहाँहरूको बुद्धि नपुगेर हिजो हेर्नुहोस् है उहाँहरू आफै फस्नु भएको हो। र अहिले पनि अब उहाँहरू मान्छे जो जो माथि छानबिन हुँदैछ, जसले जसले अकुत सम्पत्ति कमाएको छ, जसले जसले भ्रष्टाचार गरेको छ, त्यसलाई त सजाय हुनैपर्छ, यसमा कुनै विवाद छैन।
यो देशमा न्यायाधीशहरूको सम्पत्ति छानबिन हुन्छ कि हुँदैन?
पूर्व न्यायाधीशहरूले उहाँहरूको फोरमले हामी दिँदैनौँ भन्नुभयो भन्ने सुनियो हामीले होइन।
ए, उहाँहरूले दिँदैनौँ भनेर नहुने हुन्छ कि वा केही नियम कानुन केही त्यसो छ कि छैन?
तर अब हुँदैन, अहिलेको कानुनले त उहाँहरूले दिनैपर्छ, दिनैपर्छ।
सम्पत्ति विवरण दिनैपर्छ, बुझाउनुपर्छ।
तपाईँको पूर्व न्यायाधीशलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि हेर्न मिल्छ भनेर भनेको छ पूर्व न्यायाधीशलाई। त्यो आर्मीको पूर्व तपाईँको चाहिँ चिफहरू अथवा जोसुकै कर्मचारीलाई, आर्मीका पूर्व जोसुकैलाई पनि उहाँहरूको अकुत सम्पत्ति अख्तियारले हेर्न पाउँछ है, न्यायाधीशको अकुत सम्पत्ति अख्तियारले हेर्न पाउँछ होइन।
चिफ जनरल कर्नल।
अब त्यही सरह अख्तियारले मुद्दा दायर गर्ने अधिकार छ, त्यो अहिलेको चाहिँ के अरे आयोग चाहिँ मुद्दा दायर गर्ने अधिकार छैन, छानबिन गर्ने र प्रतिवेदन दिने अधिकार छ। त्यो एउटा अख्तियारको सहयोगी आयोग हो, त्यो अख्तियारको सहयोगी आयोग हो।
यहाँ त यस्तो भाष्य छ कि न्यायाधीशलाई चलाउनै मिल्दैन होइन, उनीहरू चाहिँ एकदमै दुधले धोएका हुन्छन्, उनीहरूले कर्मचारी, उनीहरूले होइन भ्रष्टाचार गर्दैनन्, त्यस्तो खालको भाष्य छ क्या यो देशमा।
त्यसरी त हुँदैन, हुँदैन। त्यसरी हामी के भनिरहेछौँ भने होइन, हामी के भनिरहेछौँ भने हामी कानुन व्यवसाय, म तपाईँले अहिले मलाई सही क्वेसन सोधिदिनु भयो होइन, त्यति मात्रै होइन, न्याय परिषद भन्ने छ हाम्रो चाहिँ संविधानमै न्याय परिषद भन्ने छ, त्यसले तपाईँको चाहिँ मुद्दा दायर गर्ने अधिकार पनि राख्छ, न्यायाधीशलाई मुद्दा दायर गर्ने, बुझ्नुभयो?
आखिर मानिस त हो, लोभ न हो होइन, हामीले देखाएको छौँ नि धेरै कुराहरू।
अख्तियारले जसरी अरूलाई मुद्दा दायर गर्छ नि, त्यसै गरी न्याय परिषदले न्यायाधीशलाई भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा दायर गर्ने न्याय परिषद हो। खै तपाईँले सुन्नु भएको छ न्याय परिषदले फलानु न्यायाधीशलाई यसरी चाहिँ भ्रष्टाचारमा मुद्दा दायर गरेर सुन्नु भएको छ?
छ र अहिलेसम्म रेकर्ड त्यस्तो छ?
छ गरे, अलि धेरै पहिले दायर गरेको छ हो।
के रेकर्ड छ?
त्यस कारणले भ्रष्टाचार गरेका छन् भने अहिलेको सम्माननीय प्रधान न्यायाधीशलाई म निवेदन गर्न चाहन्छु र त्यहाँ उहाँ मार्फत न्याय परिषदलाई भन्न चाहन्छु, जसले गलत गरेको छ जो न्यायाधीशले कमसेकम विशेष अदालतमा मुद्दा दायर गर्नुहोस्।
कारवाही भएको छ कुनै न्यायाधीशले?
कि हाम्रा न्यायाधीशहरू सबै दुधले नुहाछन् भनेर भन्न सक्नुहुन्छ तपाईँ? त्यस कारणले पहिला त न्याय परिषदले दर्ता गर्छ न्यायाधीशलाई, त्यहाँ जागिरमा छौन्जेल, न्यायाधीश छौन्जेल, न्यायाधीशबाट रिटायर भएपछि सम्पत्ति आयोगमा सम्पत्ति बुझाउनुहोस्।
होइन, को न्यायाधीशको कति सम्पत्ति छ भन्ने कुरा त साँच्चै सरकारले छानबिन गर्यो भने त विदिन दिनमै थाहा हुन्छ नि त।
सरकारले होइन, न्याय परिषदले, अरूले गर्न पाइँदैन, न्याय परिषदले गर्ने हो।
न्याय परिषदले छानबिन गर्दा पनि
त्यो छानबिन त त्यहाँ वर्षै साल उहाँहरूले लगेर बुझाउनु भएको छ त्यो सम्पत्ति विवरण, त्यसबाट छानबिन गऱ्यो भने ठुलो कुरा छैन नि।
के न्याय परिषदलाई बुझाउनु भएको छ नि होइन सम्पत्ति विवरण चाहिँ?
छ बुझाउनु भएको छ, गोप्य छ तर बुझाउनु भएको छ, आउँदैन, बुझाउनु भएको छ तर न्याय परिषदमा लगेर बुझाउनु।
ए गोप्य हुन्छ त्यो, बाहिर आउँदैन त्यो। त्यो असमान किन हुन्छ यो देशमा चाहिँ? एउटालाई एउटा, अर्कोलाई अर्को, यो किन हुन्छ यो खास?
त्यही त एउटा कानुन कस्तो बनाउनु पर्यो भने म
न्यायाधीश भनेको पनि यही धरतीबाट उत्पत्ति भएको, यही देशको नागरिक, यही नेपाली आमाको छोराछोरी होइन।
न्यायाधीश मात्रै होइन, म तपाईँलाई न्यायाधीश मात्रै होइन, म तपाईँलाई के निवेदन गर्छु भने यो सरकारलाई तपाईँ मार्फत है, अब एउटा यस्तो कानुन चाहिँ चाहियो प्रत्येक राष्ट्रसेवकले जो राष्ट्रसेवक हुन्छु भन्छ त्यसले सम्पत्ति सार्वजनिक गर्नुपर्नेछ। बुझ्नुभयो? हेर्नुहोस् त्यो अब पर्यो, यसमा विवादै छैन।
न्यायाधीश राष्ट्र सेवक अन्तर्गत त पर्छ नि होइन, अनि त्यो त गर्नुपर्छ भन्ने नै छ नि होइन।
प्रत्येकले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। यसलाई गोप्य राख्नुपर्ने मैले कुनै कारण देखाएको छैन। हेर्नुहोस् किन कारण देखाएको छैन भने मान्छेले क्यास त 5 लाखभन्दा बढी राख्न पाइँदै पाइँदैन। हेर्नुहोस् अहिले होइन, कानुनले रोकिदियो, तपाईँलाई ब्याङ्कमा लगेर राख्नुपर्छ। ब्याङ्कमा राखेको सम्पत्ति कोही चोर्न आउने होइन तपाईँसँग, होइन, सम्भव छैन। त्यस कारणले गलत गर्नु छैन भने जसलाई पनि आफ्नो सम्पत्ति मेरो यति छ भनेर सार्वजनिक गर्नलाई केही चिन्ता मान्न पर्दैन हो।
लुकाउनु भनेको केही न केही त्यहाँ छ भन्ने आशंका हो सबैलाई
अब तपाईँ यदि सम्पत्ति म चाहिँ देखाउँदिनँ भन्नुहुन्छ भने राष्ट्रसेवक हुनु नजानुहोस्, तपाईँ आफ्नो निजी काम गर्नुहोस्, हिँड्नुहोस्, तपाईँको सम्पत्ति देखाउनु पर्दैन कसैलाई।
होइन। यो असमानता किन हो भन्ने कुरामा त बहस आउन बाँकी छ नि त अब त होइन, बहस त हुनु पऱ्यो नि त होइन।
होइन, असमानता हुनु हुँदैन, म तपाईँसँग पुरै सहमत छु, असमानता हुनु हुँदैन। प्रधानमन्त्रीदेखि तपाईँको कुन लेभलसम्म हो, कुन लेभलसम्म हो, एउटा सानो तपाईँको चाहिँ नि कार्यालय सहयोगी लेभललाई तपाईँले चाहिँ नि त्यो सार्वजनिक गर भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
होइन, प्रधानमन्त्री मन्त्रीले सार्वजनिक गर्नुपर्ने रे, अनि न्यायाधीशले चाहिँ सार्वजनिक नगर्दा पनि हुने होइन।
जसले सिग्नेचर गरेर तलमाथि गर्ने अधिकार राख्छ त्यो लेभलको प्रत्येकको चाहिँ सम्पत्ति।
निजी कम्पनीमा काम गर्ने व्यक्तिहरूको सम्पत्ति विवरण मागिँदैछ, आज फारम भराइँदैछ होइन।
अब निजी
प्राइभेट कम्पनीहरूका पनि सार्वजनिक गरेका चाहिँ होइन, हामीलाई थाहा छ होइन।
त्यो चाहिँ नेपालको कानुनले प्राइभेट कम्पनीलाई समाउँदैन अहिलेसम्म, हगि अकुतमा पनि समाउँदैन। तपाईँको अब उही एउटा ट्याक्स चाहिँ तिरेको छैन भने
सम्पत्ति विवरण बुझाउनुहोस् ट्याक्स तिरेको भन्ने कुरा चाहिँ उनीहरूले भरिरहेछन् क्या भएका अहिले बैंक वित्तीयहरूले, बिमाहरूले।
ट्याक्समा चाहिँ तिनीहरूलाई पनि कारवाही हुन्छ हगि। र तपाईँसँग म सहमत छु, सबैले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ।
वरीयता मिचेर आएको अहिले प्रधान न्यायाधीश भनेर व्यापक चर्चा भयो होइन। अहिलेसम्मको चाहिँ नियमै उल्लङ्घन भयो भनेर यहाँ निकै ठुलो रोइलो कोइलो भयो होइन।
वरीयता मिचिया छैन, छैन वरीयता।
पहिलो नम्बरको आउनुपर्ने थियो भनेर चौथो नम्बरको आयो भन्ने चर्चा भयो। अब डाक्टर मनोज कुमार शर्माले चाहिँ यी सबै कुराहरूलाई चाहिँ सुशासनमा ल्याउन सक्नु होला आफ्नो कार्यकालमा?
अब हेर्नुहोस्, अब दुई तिनवटा कुरा मैले उहाँको अहिले छोटो अवधि भयो होइन, अहिले त अब उहाँको प्रतिक्रिया दिइहाल्ने बेला त भएको छैन।
उहाँको कार्यकाल धेरै छ होइन।
तर डाक्टर मनोज शर्मा जुन सम्माननीय प्रधान न्यायाधीश भएर आउनु भएको छ, उहाँले चाहिँ जस्तो आफूलाई ठुलो देखाउनलाई केही बाहिर बोलेर हिँडाइदिएको छैन, एक एकदम राम्रो कुरा त्यो हो एक।
हो,
दोस्रो कुरा चाहिँ उहाँले नचाहिने है, अहिलेसम्म त उहाँलाई को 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 भेट्न गइरहेछन्, माला खादा लगाइरहेको देखाएको छु मैले हिजो अस्तिसम्म पनि। अब उहाँले त्यो रोक्नुपर्छ। अब यो माला खादा भेटघाट यी सब कुरा हिजो अस्ति पनि मैले कुन बार एसोसिएसन गएको थियो होइन, त्यस कारणले मान्छेलाई यो सबै कुराहरू गर्ने उहाँले रोक्नुपर्छ होइन, त्यो सायद उहाँले रोक्नुहुन्छ होला।
ए माला खाना चलिरहेछ अहिले पनि। ए
र उहाँले चाहिँ नि आफूलाई शान्त राखेर, हेर्नुहोस् है, शान्त राखेर, त्यो अदालतभित्रको कुरा नि हामीले थाहा पाएको छौँ नि, त्यस कारणले शान्त राखेर म केही गरौँ भनेर लाग्नु भएको छ है। त्यो काममा उहाँलाई सफलता मिलोस्, शुभकामना छ उहाँलाई
न्यायालय सुधार गर्नुपर्ने धेरै ठाउँहरू छन् होइन। न्यायालयमा पनि व्यापक छ होइन।
धेरै छ र हामी उहाँलाई साथ दिन्छौँ, हामी कानुन व्यवसायीहरू उहाँलाई साथ दिन्छौँ।
न्यायालयका मतलब पूर्व वरिष्ठ वरिष्ठ अधिवक्ताहरूले पनि यही भ्रष्टाचार हुन्छ न्यायालयमा भनेर हिँड्दै गरेको चाहिँ सुनिया छ होइन। व्यापक रूपमा चाहिँ घुसपेट हुन्छ भनेर हिँड्नु भएको छ होइन। वरिष्ठ अधिवक्ताज्यूहरू नै भन्नुभयो, उहाँहरूले नै भन्नुभएको छ नि त होइन।
त्यो चाहिँ के हो
यसको बारेमा छानबिन हुनुपर्छ नि त अब त।
भन्नु होला भनेदेखि मेरो घरमा यति यति बदमासी छ, म आफै मन लाग्दी खाएर हिँड्छु, म मन लाग्दी काम गर्छु भनेर आफूले आफूलाई भने जस्तै हो त्यो। वरिष्ठ अधिवक्ताहरूले चाहने हो भने सर्वोच्च अदालतमा अथवा देशभरिको अदालतमा हेर्नुहोस्, भ्रष्टाचार न्यून गर्नलाई यो यसको चाहिँ के अरे कारक तत्त्व यो वकिलहरू पनि हो, न्यायाधीशहरू पनि हो
कुनै शम्भु थापा होइन पटक पटक चाहिँ भ्रष्टाचार भएको छ न्यायालयमा भनेर हिँड्ने होइन वरिष्ठ अधिवक्ताज्यूहरू।
होइन। त्यो मैले भन्न मिल्दैन। म एउटा वरिष्ठ अधिवक्ता हुँ, मैले के भन्ने हो भने न्यायालयमा भ्रष्टाचार छ भने त्यो रोक्नुपर्छ र त्यसलाई निर्मूल पार्नुपर्छ। त्यो निर्मूल पार्नको लागि मैले मेरो खुट्टा दह्रोसँग टेकेर ए भ्रष्टाचारी हौ तिमी, ए वकिल तिमी भ्रष्टाचारी वकिल हौ, तिमी न्यायाधीश, तिमी भ्रष्टाचारी न्यायाधीश हौ, मैले भन्न सक्नुपर्छ। यदि ममा त्यो तागत छैन भने म चाहिँ नि वरिष्ठ अधिवक्ता होइन, म वरिष्ठ अधिवक्ता होइन। म पनि लुसु लुसु लुकेर म पनि चाहिँ कसरी हुन्छ अकुत सम्पत्ति चाहिँ जम्मा गर्ने, न्यायाधीशलाई भजाउने, अनेक गरेर मैले पैसा कमाउनु खोजेँ भने म वरिष्ठ अधिवक्ता होइन। म असल वरिष्ठ अधिवक्ता हुँ यदि भने मैले न्यायालयको भ्रष्टाचार रोक्नुपर्छ र जसले रोक्दैन नि त्यो मान्छे खराब हो। र उनीहरू हेर्नुहोस् यहाँ के भइरहेछ भने हामी जस्ता वकिललाई खराब वकिलको नजरले हेर्छ क्या समाजले। वकिल भनेको सबै सबै सबै, किनभने केही नाउँ चलेका वकिलहरूले के के गरे थाहा छैन हामीलाई, त्यो छानबिन नभइकन अहिले नै तपाईँको यहाँ बसेर मैले ब्लेम लाउन मिल्दैन।
कालो कोटधारीहरू भनेको चाहिँ सबै उस्तै हुन्, त्यस्तो टाइपको नजरिया छ क्या अहिले त अहिलेको।
के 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 बदमासी गरे अहिले पनि गरिरहेछन् भन्ने सुनिन्छ, अहिले पनि सेटिङ गर्छन् भन्ने सुनिन्छ, हामीले महसुस पनि गरिरहेछौँ अदालतमा है वकिलहरूका केही केही वकिलका, बुझ्नुभयो, त्यो चेन्ज हुनुपर्छ। र उनीहरू जो सेटिङ गर्ने वकिल छन् नि हो, तिनीहरूको नजरले जनताले हामीलाई हेर्ने के, बुझ्नु भएन। जो हामी चाहिँ इमान्दारी साथ पेसा गरेका छौँ, खाछौँ, आफ्नो घर परिवार चलाछौँ, झन्डै तपाईँको 99% वकिल त त्यही छ बाबा, त्यही दुःख गरेर खान्छ। तर 1% वकिलले तपाईँको चाहिँ बाँकी सारा वकिलको तपाईँको हुर्मत लिने काम गरिरहेको छ कि। न्यायाधीशमा पनि त्यही हो, न्यायाधीशमा पनि 1% 2% न्यायाधीशहरू बदमासी होला, बाँकी सारा न्यायाधीशको हुर्मत त्यही 2%ले लिएको छ कि, बुझ्नुभयो। कर्मचारीहरूको पनि हालत त्यही हो। त्यस कारणले तिनीहरूलाई निर्ममतापूर्वक अहिलेको न्याय परिषदले सजाय गरोस् र अहिलेको न्याय परिषदले कारवाही गरोस् तिनीहरूलाई।
अहिले त जनतामा के छ भने नि, उसले न्यायाधीशको हो वकिलको हो प्राय कम कम चिन्ने पनि हुन्छ नि, मतलब पनि हुँदैन क्या होइन, जनतालाई मतलब पनि हुँदैन होइन।
हामी सबै न्यायकर्मी भनेपछि न्यायाधीश पनि त्यही हो, सरकारी वकिल पनि त्यही हो, सबै त्यही हो भन्ने बुझ्छ जनताले।
अनि तर चाहिँ जनताले यसो कालो कोट र सेतो होइन टाई सुट लाएर यसो हिँड्यो भने आयो बिचौली आयो, हेर्नु त ऊ के अरे कालो कोटे आयो, त्यस्तो टाइपको छ क्या अहिले आफ्नो जनतामा क्या, यस्तो टाइपको भावना छ क्या अहिले बाबुराम सर।
यस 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 हो। होइन, हामीलाई लाज भइरहेछ। तपाईँ हेर्नुहोस्, एउटा पत्रकार महोदय खेम सर, तपाईँ एउटा असल पत्रकार हुनुहुन्छ, तपाईँले एकदमै ठिक कुरा भन्नुभयो। म एउटा कानुन व्यवसायी हुँ, वरिष्ठ अधिवक्ता हुँ। मैले तपाईँको अगाडि बसेर तपाईँले यति भन्दाखेरि म तपाईँसँग बाज्न सक्दिनँ कि, जुझ्न सक्दिनँ कि।
सुनिन्छ क्या, हामी सुन्छौँ क्या होइन।
खेमजी किन यसो भन्नुभयो तपाईँले भन्न सक्दिनँ कि, किनभने मलाई कालो कोट लाएर हिँड्दाखेरि
अस्तिको एउटा घटना मात्र सुनाउँछु म, भलै त्यो लाइभ भयो क्या होइन, विष्णु पौडेलजीकै त्यो म्याद थप्ने कुरामा लाइभ हुँदै थियो होइन, त्यहाँ चाहिँ उहाँको पक्षबाट पनि त बहस गर्ने अधिवक्ताज्यूहरू हुनुहुन्छ नि त होइन, किनभने त्यो त कानुनी अधिकार पनि छ त्यो त होइन, कानुनले दिएको चिज हो त्यो।
हजुर छ
तर जनताले चाहिँ हेर्नुहोस् उहाँको पक्षमा वकालत गर्ने अधिवक्ताज्यूहरूलाई यतिसम्म भन्न भ्याए, त्यो कमेन्ट हेरेर साध्य थिएन, त्यो अहिले वाचन गर्न सकिँदैन क्या, त्यस्तो स्थिति छ क्या।
होइन, हामीले म कानुन व्यवसायी साथीहरूलाई के निवेदन गर्छु भने, कसैको व्यक्तिगतमा त म जान्न, के निवेदन गर्छु भने हामीले बहस गर्दा हामीले चाहिँ कानुन र नियमको परिधिभित्र रहेर गर्नुपर्छ। हामीले संविधान, अहिलेको कानुन नियम, अब उहाँलाई समातेर लिएर आएको छ, कानुन नियमले नै समातेर ल्यायो होला होइन, एउटा कुनै कानुन देखाएर ल्यायो हुन्छ भने त्यो कानुनले उहाँलाई किन समाउन सक्दैन श्रीमान भनेर। न्यायाधीश पनि मान्छे हो, हेर्नु, उसलाई पनि हामीले हाम्रो सहयोग चाहिन्छ। न्यायाधीशलाई पनि हामीले सही सल्लाह दिएर, सल्लाह हो नि हामीले दिने, सार्वजनिक सल्लाह हो त्यो है, हामीले न्यायाधीशलाई दिने यस्तो यस्तो छ है कानुन श्रीमान, हजुरको नजर नपुग्ला हजुर, यो कुरा हेर्नुहोस् भनेर हामीले न्यायाधीशलाई सल्लाह दिने हो, उहाँलाई हामीले उजागर गरिदिने हो कुराहरू। र त्यो गर्दाखेरि हामीले संयमता नगुमाइकन र हामीले चाहिँ एकदमै बौद्धिक तरिकाले गर्नुपर्छ।
त्यहाँ त के थियो भने होइन हजुर हामी नै बरु कतिखेर भन्नुहुन्छ त्यतिखेरै उपस्थित गराउन तयार छौँ, उहाँलाई छोड्नुहोस् भन्ने खालका बहसहरू सुनिन्थ्यो क्या त्यहाँ।
अब त्यो साथीहरूको बारेमा अब कमेन्ट नगरौँ जस्तो लाग्छ मलाई।
लाइभ कास्ट थियो क्या त्यहाँ चाहिँ होइन, लाइभ कास्ट थियो, जनताले हेरिरहेको थिए होइन लाइभ।
मेरा साथीहरू हुनुहुन्छ उहाँहरू, मेरो परम प्रिय साथीहरू हुनुहुन्छ, ठिक छ, उहाँहरूलाई त्यही राम्रो लाग्यो।
त्यो पहिलो पटक भएको जस्तो लाग्छ होइन यो लाइभ चाहिँ, पहिलो पटकै हो यो लाइभ भएको होइन, त्यो गजबको दृश्य देखिँदो रहेछ क्या त्यहाँ चाहिँ होइन, त्यो लाइभमा हामीले पनि हेर्न पायौँ
पहिले नै हो, पहिले नै हो। तर कानुन व्यवसायहरू सबैले त्यसरी बहस गर्दैन। कानुन व्यवसायहरूले बौद्धिक बहस गर्छन्, कानुन व्यवसायहरूले मेहनत गरेर बहस गर्छन्।
होइन। हामीले त मैले त केसम्म सुने भने होइन हजुर हामी नै जिम्मा लिन्छौँ, हाम्रो जिम्मा लगाइयोस्, हामी जतिखेर भन्नुहुन्छ त्यतिखेर उपस्थित गराउँछौँ सम्म पनि भन्न भ्याउनु भयो क्या त्यहाँ चाहिँ।
कानुन व्यवसायले बौद्धिक बहस गर्नुपर्छ, म तपाईँलाई यति भन्छु। संविधान अन्तर्गत रहने, कानुन अन्तर्गत रहने होइन। अब अरू बाँकी कुरा चाहिँ तपाईँले अनेक बोल्नेलाई चाहिँ तपाईँले सडकमा गएर बोल्नुपर्छ, मञ्चमा गएर बोल्नुपर्छ, पार्टीको राजनीति गरेर बोल्नुपर्छ है। त्यहाँ बोल्दाखेरि चाहिँ तपाईँको कानुन नियम होइन, त्यो अदालत हो, त्यहाँ सम्मानित चाहिँ न्यायाधीशहरू बसिरहेका हुन्छन् त्यहाँनिर होइन, र उनीहरूलाई पनि हामीले चाहिँ उजागर गर्ने हो हरेक कुराहरू, र उहाँहरूलाई हामीले चाहिँ फिडब्याक दिने गरी चाहिँ हामीले बहस गर्नुपर्छ।
अब जाँदा जाँदै यो मानव अधिकार आयोगको प्रतिवेदन पेन्डिङमा छ होइन, मानव अधिकार आयोगले बुझायो, यसको जस्तो जसरी चाहिँ त्यो प्रतिवेदन आएको छ नि, त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने सरकारको बाध्यात्मक चुनौती हुन्छ कि के हुन्छ?
बाध्यात्मक हुन्छ, नेपालको संविधानले बाध्यात्मक गरेको छ हो।
3 महिनाभित्र होइन, एक महिना बित्यो, एक महिना बित्यो, के हुन्छ गरेन भने?
त अब यसमा हेर्नु, यदि गरेन भने, सुन्नुहोस्, यदि गरेन भने, यसमा त अनौठो लागिरहेछ मलाई, यदि गरेन भने विश्वका प्रजातान्त्रिक कन्ट्रीहरूले के कानुन बनाएको छ थाहा छ? त्यो देशमा उसले मानवाधिकारको हनन गरेको रहेछ र चाहिँ त्यो व्यक्ति त्यो देशमा घुम्न आयो भने पक्राउ गर्न सकिनेछ भनेर लेखेको छ।
हिजो पक्राउ परेको एउटा इतिहास छ होइन, नेपाली सेनाको कुनै बेलायतमा,
पर्या हो, हिजो आर्मी पक्राउ गर्नुभयो बेलायतमा हो। त्यसै गरी युरोपियन कन्ट्रीहरूमा छ त्यो, हेर्नुहोस्, डेमोक्रेटिक कन्ट्रीहरूले यस्तो व्यवस्था गरेको छ र त्यसमा डामिएका मान्छेहरू भोलि चाहिँ धमाधम पक्राउ हुने अवस्था भयो भने देशको इज्जत कहाँ पुग्छ भन्नु त? त्यस कारणले मानवाधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गरोस् यो सरकारले, म यति निवेदन गर्छु तपाईँलाई।
तर त्यसको निष्पक्षताको विषयमा बहस गर्न मिल्छ कि मिल्दैन? मानव अधिकार आयोगले सार्वजनिक गरिसके पछाडि
होइन, त्यो मानवाधिकार आयोगको कारणले डाइरेक्ट तपाईँको उसले जे भनेको छ त्यो चाहिँ तपाईँको गर्न मिल्ने छ। जस्तो विभागीय कारवाही भनेको छ सरकारले आफै गर्छ है, त्यो विभागीय कारवाही कुरा।
हो,
बाँकी अरू मुद्दा लगाउनु पर्ने कुरा त अदालतले गर्ने हो नि त, मानवाधिकार आयोगले गर्दैमा सरकारले थुन्न सक्दैन नि, सुझाव मात्रै दियो नि।
उसले सुझाव मात्र दिया होइन अनुसन्धान गर भनेर,
त्यस कारणले गर्दा जस्तो कार्की आयोगको प्रतिवेदन भन्नुहोस्, सुझाव मात्रै हो। अहिलेको यो सम्पत्ति छानबिन आयोग भन्नुहोस्, त्यो नि सुझाव मात्रै हो।
स्वयं कार्कीमाथि नै छानबिन गर भनेको छ उसले।
त्यस कारणले यसलाई अदालतमा लगेर टेस्ट गराउनु त सरकारले हो नि त, सरकारले अदालतमा लिएर गएर टेस्ट गराउनु पऱ्यो कि।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलाको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।